जति पनि हामी जोडिन लागेका तपाईँले सहायता गर्नुभएको छ। तपाईँको प्रेमको कारणले प्रभु आज हामी एउटै मनका भइकन प्रभु हामी शरीरमा टाढो भए पनि हामी परमेश्वर पिता हामी आत्मामा एउटै भइकन प्रभु हामी तपाईँलाई उचाल्न पाएका छौँ अनि तपाईँको आराधना गर्न पाएका छौँ प्रभु। यो सबै तपाईँको कृपाको कारणले, तपाईँको दृष्टिको कारणले बाबु तपाईँलाई धन्यवाद छ। सुरुदेखि अन्तिमसम्म पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस् भनी बिन्ती प्रार्थना गर्छु प्रभु। तपाईँले सिकाउँदै लानुहोस् प्रभु, तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। वर्सिप हुँदै गर्दाखेरि प्रभु हामी आशा गर्छौँ तपाईँ परमप्रभुले के चाहिँ बोल्नुहुन्छ। वचन सुन्दै गर्दाखेरि प्रभु हामी आशा गर्छौँ तपाईँ हामीलाई के बोल्दै हुनुहुन्छ बाबु, तपाईँलाई धन्यवाद। बाँकी सबै सबै तपाईँ परमप्रभुको हातमा राख्छु अनि यो साँच्चीकै बाँकी छ सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै माग्छौँ सहायता अनि आशिष येशू प्रभुको नाउँमा, आमेन। आज म फाल्टै ठाउँमा पनि बसेको छु ल है, पहिलाको मेरो रुममा छु, जहाँदेखि त्यहीँ एकदम स्ट्यान्ड बसेको छु, म अर्कै ठाउँमा छु। हुन्छ, अनि यो बाँकी समय चाहिँ म मेसनलाई दिन चाहन्छु। आइसक्यो मेसन, मेसन र म नि हो यहाँ भर्खर झरेको बाइकदेखि। कहाँ छ भाइ? छैन त।
मेसन आइपुगेको छ जस्तो लागेन मलाई।
ए, आएछ।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह। एकदमै हामी माफी चाहन्छौँ तपाईँहरूसँग, अनि आज हामीले टाइममा आउन सकेनौँ अनि र पनि के छैन, आउनुहोस् हामीसँग जति समय छ अनि त्यो समयलाई चाहिँ पुरा सदुपयोग गरिकन पुरा विश्वासयोग्य भइकन हामी परमेश्वरलाई आराधना चढाउँछौँ अनि प्रशंसा चढाउँछौँ, किनभने परमप्रभु योग्य हुनुहुन्छ। अनि हाम्रो जति समय छ त्यो समयलाई हामी पुरा सदुपयोग गर्ने हामी प्रयास गर्छौँ। हामी हृदयदेखि उहाँलाई महिमा चढाउँछौँ अनि प्रशंसा चढाउँछौँ। हुन्छ, आउनुहोस् हामी सबै हाम्रो शारीरिक आँखालाई बन्द गर्नेछौँ अनि हाम्रो हृदयको आँखालाई खोल्छौँ अनि धुनहरू गाउँदै अनि हृदयको अन्तस्करणबाट शब्दहरू निकाल्दै उहाँलाई हामी प्रशंसा चढाउनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यस समय हामी तपाईँको नाउँमा आएका छौँ तपाईँलाई प्रशंसा चढाउन भनेर, अनि परमेश्वर तपाईँलाई आदरको साथ प्रभु अनि हृदयको कृतज्ञताको साथ हामी तपाईँको नजिक आउँछौँ। हामी तपाईँलाई स्वागत गर्छौँ पिता। हाम्रो हृदयको आदर तपाईँलाई अनि ओठको प्रशंसाको फल हामी तपाईँलाई चढाउँछौँ। आत्मा अनि सत्यतामा तपाईँलाई आराधना गर्न चाहन्छौँ। पवित्र आत्मा आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको।
ईश्वर, विचार्छु काम तपाईँको अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। हालेलुया, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पंक्षीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, हो कति महान, कति महान तपाईँको प्रेम, कति महान, कति महान तपाईँको काम। जिउँदो परमेश्वर, परमेश्वर, जसले आफ्नो पुत्र पठाइकन प्रभु हामीलाई जीवन दिनुभयो, मृत्युको दलदलीबाट निकाल्नुभयो। हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँको नाउँलाई हामी उचाल्छौँ येशू। हृदयको अन्तस्करण हो, जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढी, उद्धार मेरो गरेर गलगथा। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। हो। अझै हृदयको प्रशंसा उहाँलाई, उहाँलाई, केवल उहाँलाई।
धेरै महान छन्। उहाँले अचम्म काम गर्नुभएको छ अनि त्यो हाम्रो नजरमा त्यो अचम्मको छ। So marvelous, so marvelous. तपाईँको कार्य कति महान। म गाउँछु, म गाउँछु, म गाउँछु येशूलाई। Thank you, Lord. Hallelujah. Hallelujah, Yesu. Hallelujah. वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको, उनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। Yes, amen, hallelujah. निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउताउनेछ, उहाँलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको, र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गाउँदै यो ओठले उचालौँ थुमा सिंहासनमा। कारण उहाँ महिमित र स्तुति योग्य छ थुमा सिंहासनमा। ओ हालेलुया, हालेलुया। आनन्दको धनी परमेश्वरलाई प्रशंसा, जसले रमाहटलाई पठाउनुहुन्छ, जसले आनन्दलाई आफ्नो स्वर्गीय स्थानको भण्डारबाट उहाँले आफ्नो प्रजाको निम्ति पठाउनुहुन्छ, उहाँलाई महिमा। जोसँग सामर्थ्यहरू छ, जसको हातमा विजय छ, एकमात्र थुमा परमेश्वरलाई प्रशंसा, जसले मृत्युलाई जितिकन स्वर्ग अनि पातालको चाबीलाई उहाँले आफ्नो हातमा लिनुभयो, उहाँलाई प्रशंसा। हालेलुया। कारण उहाँ महिमित र स्तुति योग्य छ थुमा सिंहासनमा। गाउँदै यो ओठले उचाल्नु थुमा सिंहासनमा। सदालाई येशू, सदालाई, सदालाई येशू, सदालाई थुमा सिंहासनमा, सदालाई, सदा सर्वदालाई, सदालाई येशू, सदालाई, सदालाई येशू, सदालाई। तपाईँ नै मेरो चट्टान, उद्धारको नयाँ गीत, तपाईँ नै मेरो सहारा, हारमा मेरो जीत। सदालाई येशू, सदालाई, सदालाई। मेरो चट्टान, उद्धारको नयाँ गीत, तपाईँ नै मेरो सहारा, हारमा मेरो जीत। सदालाई येशू। Thank you, Lord. धन्यवाद पिता तपाईँलाई, धन्यवाद तपाईँ हाम्रो उद्धारकर्तालाई, धन्यवाद जो सिंहासनमा विराजमान हुनुहुन्छ, जो सदैव हामीसँग रहनुहुन्छ, जसले सदा सर्वदा हामीसँग रहनलाई प्रतिज्ञा गर्नुभयो। अब्राहम, याकुब, इसहाकका परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँछौँ। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, सारा आदर, भक्ति, प्रशंसा तपाईँलाई चढाउँछौँ। सदा सर्वदा हामी तपाईँलाई उचाल्छौँ अनि तपाईँलाई हाम्रो हृदयको ढोका खोलिकन स्वागत गर्छौँ।
तपाईँलाई धन्यवाद चढाउँछौँ। सम्पूर्ण आदर, भक्ति, प्रशंसा, आराधना, महिमा तपाईँलाई चढाउँछौँ। हाम्रो बिचमा तपाईँ विराजमान हुनुहोस्। तपाईँको उपस्थितिले प्रभु यो ठाउँलाई अनि यो माध्यमलाई तपाईँले ढाकिदिनुहोस्। तपाईँलाई धन्यवाद चढाउँछौँ। सबै कुरा तपाईँको हातमा अर्पण गर्छौँ। बाँकी समय तपाईँको हातमा अर्पण गर्छौँ। येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् यस समय। अनि बाँकी समय हामी बाँकी भागमा जानेछौँ र यस समय हाम्रो सञ्चालन गर्नुहुने हाम्रो फुपूलाई समय दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, परमप्रभुलाई महिमा भएको होस् है। अनि जति पनि पछाडि जोडिनु भएको हुनुहुन्छ, अनि जति पनि हाम्रो आदरणीय जति पनि दिदीहरू हुनुहुन्छ, अनि हाम्रो गुरुबा पास्टर एडिन हुनुहुन्छ, अनि शशि आन्टी, अनि जति दिदीहरू अनि बहिनीहरू हुनुहुन्छ, फेरि पनि म जय मसीह भन्न चाहन्छु। अनि फेरि स्वागत छ तपाईँहरूलाई। अनि जति पनि यो पछाडि जोडिनु भएको छ, प्रभुलाई महिमा भएको होस्। समय कटेको हो कि है पहिला अस्तिको भन्दा। अनि फेरि पनि यो भेला हुनु पाउँदाखेरि म धेरै खुसी छु। अनि परमप्रभुलाई पनि महिमा भएको होस्। अब यो बाँकी समय चाहिँ म एकदमै ढिलो नगरिकन हाम्रो आदरणीय पास्टर एड्रिनलाई म दिन चाहन्छु। यो समय चाहिँ उहाँले लिनुहुनेछ। हस्त।
हुन्छ, सबैलाई जय मसीह। र तपाईहरुलाई फेरि पनि अनि हाम्रो यो सोमबारको दिनको अनि भजन संग्रहको अनि खण्डबाट जसै हामीले अध्ययन र मनन गरिरहेको छौँ र हामी तपाईहरुलाई welcome गर्छौँ। तपाईहरु जतिजनाहरू नौलो पनि हुनुहुन्छ, हामी तपाईहरुलाई पनि welcome गर्छौँ। हाम्रो मन्डे यानि सोमबारको दिन हाम्रो भजन संग्रह सम्बन्धी लिएर र साथै अनि एन्ड टाइम्सको सेवकाई पनि यानि वचनको पनि अनि सेवकाई पनि भइरहेको छ। यसको मतलब ठ्याक्कै अगाडि 9 बजीभन्दा अगाडि 7 देखि लिएर 8 बजीसम्मको एन्ड टाइम्सको मतलब मेसेज हामीले पास्टर न्यामा छोडेन फोनिङहरूबाट सुनिरहेको छौँ र लगातार 1 घन्टाको ब्रेकको बादमा हामी फेरि पनि बुक अफ साम्स यानि भजन संग्रहको खण्डबाट हामीले परमेश्वरको वचनलाई अध्ययन र मनन गरिरहेका छौँ। र प्रभुलाई धन्यवाद, परमेश्वरले हामीलाई यति प्रशस्त मात्रामा नै हाम्रो निम्ति आज वचनदेखि लिएर प्रकाशदेखि लिएर र गुप्त र रहस्यमा भएको कुराहरू उहाँले प्रकट गरिदिनु हुँदैछ है। हामी प्रभुलाई धन्यवाद दिन्छौँ, किनभने प्रभु चाहिँ साँच्चै नै आज असल हुनुहुन्छ, भलो हुनुहुन्छ। तर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ उहाँ जीवित हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ र आज हाम्रो माझमा उहाँ के गर्नुहुन्छ, आज बास गर्नुहुन्छ। र हामी प्रभुलाई धन्यवाद दिन्छौँ यो समयको लागि। र तपाईँहरूले मेरो आवाज र स्वरलाई सुन्दै हुनुहुन्छ नि, सो हुन्छ। हामी यो समयमा अनि परमेश्वरको वचनलाई अनि अध्ययन गर्दै गर्दाखेरि म फेरि पनि तपाईँहरूलाई हुन्छ, सरी, मेरो अलिकति समस्या यो नेटवर्कको प्रब्लमले गर्दाखेरि लग अफ भएछ र तपाईँहरूले अनि यो मेसेज सुन्दै हुनुहुन्छ नि अहिले तपाईँहरूले?
सुन्दैछ।
ओके, हुन्छ, आउनुहोस् हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। हामी समय खेरो नफालिकन हामी स्पेसली बुक अफ साम्स भजन सङ्ग्रहको खण्डबाट हामी 21 यानि 21 अध्यायलाई हामी हेर्छौँ र 21 अध्यायमा लेखेको अनि स्पेसली म एक पदमा तपाईँहरूको ध्यानलाई अनि त्यो खण्डमा लिएर जान चाहन्छु। र एक अध्यायलाई तपाईँले हेर्न भयो भने र यहाँ के लेखिएको छ भनेर भन्दै गर्दाखेरि म तपाईँहरूलाई नेपालीमा पनि पढिदिन्छु। यहाँ भन्दछ कि हे परमप्रभु, आज राजाले अनि तपाईँको सामर्थ्यमा अनि आनन्द मनाउनेछन् अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउने छन् भनेर लेखेको हामीले यहाँ पाउँछौँ। फेरि पनि पढ्दैछु यो एकचोटि, ताकि तपाईँहरूले यो राम्ररी सुन्नुहोस् है त। सो यहाँ भन्दछ, हे परमप्रभु, आज राजाले तपाईँको सामर्थ्यमा अनि आनन्द मनाउनेछन् अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउने छन् भनेर लेखेको हामीले यहाँ पाउँछौँ। र जसै यो अनि वचनको खण्डलाई हामीले पढ्दै र अध्ययन गर्दै गर्दाखेरि अनि यहाँ मैले जसै यो वचनलाई अनि बेलुकीको समयमा अनि मनन गर्दै गर्दाखेरि अनि एउटा नौलो प्रकाश मैले तपाईँहरूलाई सेयर गर्न चाहेको चाहिँ। अनि यहाँ दुईटा कुरो तपाईँ र मैले ध्यान दियो भने लेखेको पाउँछौँ। एउटा भयो स्ट्रेन्थ यानि अनि सामर्थ्य है, अनि अर्को कुरो यहाँ के लेखेको छ भन्दाखेरि उद्धार भन्ने कुरो। सो स्ट्रेन्थ र साल्भेसनको कुराहरू हामीले यहाँ लेखेको पाउँछौँ है। सो स्ट्रेन्थ र साल्भेसन यानि बल यानि सामर्थ्य र उद्धारको कुराहरू। सो बलले चाहिँ आज के गर्छ भन्दाखेरि हामीले फर इक्जाम्पल आज उद्धार दिन्छ। एउटा फिजिकल टर्ममा हामीले हेऱ्यो भने अनि जसको अनि जस्तै जसकोमा बल छ अनि त्यसैको जित हुन्छ भन्ने कुरोलाई नि, यानि बलले चाहिँ हामीलाई के गर्छ, उद्धार दिन्छ, यानि छुटकारा दिन्छ, यानि विजय दिन्छ भनेर पनि हामीले बुझ्न सक्छौँ। सो यहाँ चाहिँ स्ट्रेन्थ एज इन बलको कुराहरू सम्बन्धी लिएर लेखेको छ र साल्भेसन यानि उद्धार सम्बन्धी लिएर है। सो यहाँ परमेश्वरको वचनलाई अनि जसै हामीले पढ्यौँ र त्यहाँ के लेखेको थियो भन्दाखेरि यहाँ भन्दछ कि आज हे परमप्रभु भनेर दाउद राजाले भन्छन् अनि राजाले चाहिँ आज तपाईँको सामर्थ्यमा आनन्द मनाउँछन् है भनेर भन्नु खोजेको। राजाले चाहिँ आज तपाईँको सामर्थ्यमा के गर्छन्, आनन्द मनाउँछन् अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउँछन् भनेर भनेको छन्। र जसै यो पदलाई अनि तपाईँ र मैले पढ्दै गर्दै गर्दाखेरि र साधारण रूपले हामीले यो पदलाई अनि पढ्यौँ र हेऱ्यौँ भने हामीले त्यसको अनि गुप्तमा भएको कतिवटा रहस्यको कुराहरू अनि नबुझ्ला। तर यहाँ जुन चाहिँ शब्द यानि सामर्थ्य भन्ने शब्द एज इन स्ट्रेन्थ भनेर हामीले भन्छौँ नि, सो यो सेम भर्स चाहिँ आज यो हिब्रूमा हेऱ्यौँ भने यानि हिब्रूको शब्द अर्थमा हामीले हेर्दै गर्दै गर्दाखेरि अनि यो सामर्थ्य भनेको चाहिँ अनि के कुरोलाई भन्दो रहेछ भन्दाखेरि सामर्थ्यले आज सुरक्षालाई पनि दर्शाउँदो रहेछ, एउटा सेफ्टी भयो। अनि त्यहाँदेखि प्रोटेक्सन रेफ्युज भनेर यानि हामीलाई लुक्ने ठाउँ, हाम्रो शरणस्थान, हाम्रो ढाल, हाम्रो चट्टान, हाम्रो किल्ला भन्ने कुरो गर्छौँ नि है। So a place of safety or a stronghold भन्ने कुरो पनि। अनि सो अनि अर्को शब्दमा त्यसको रुट वर्ड यानि हामीले अङ्ग्रेजीमा चाहिँ अनि एटिमोलोजी अफ वर्ड्स भनेर भन्छ। मैले यो पहिला पनि तपाईँलाई सेयर गरेको, यानि कुनै शब्दको अनि कहाँबाट अनि उत्पन्न हुन्छ भन्ने कुरो सम्बन्धी लिएर यदि तपाईँ र मैले हेर्छौँ भने है, सरी तपाईँहरूले मेरो मेसेज भोइस चाहिँ सुन्दै हुनुहुन्छ तर मेरो भिडियो अफ छ हो।
हजुर।
म एकचोटि फेरि रिलगइन गर्छु नि ल, मलाई अलिकति टाइम दिनुहोस् ल, मेरो यहाँ के कम्प्लिकेसन भएछ।